साथीहरू, यो आगोको मुस्लो हजुरहरूले देखिराख्नु भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी साथीहरू, कलङ्की चोकबाट हजुरहरूलाई मैले लाइभ देखाइरहेको छु। एकदमै साथीहरू आगोको मुस्लो निस्किरहेको छ, बाइकको टायरहरू पड्किरहेको छ। आज बिहानदेखि जेनजी चाहिँ जुन जेनजीहरूको आन्दोलन छ नेपालमा चाहिँ हिजो जुन सरकारले राज्यले दमन गरेर साथीहरू नेपाली विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनीहरूको जुन हत्या गरेको छ त्यसको विरुद्धको, ओ my God, त्यसको विरुद्धको यो आन्दोलन अहिले इटहरीमा व्यापक रूपले चाहिँ छेडिसकेको छ। चाहिँ अब नेपाली जनता भ्रष्टाचारीहरूलाई चाहिँ खोजी खोजी निकाल्नुपर्छ। जो जति पनि नेपाल सरकारसँग आबद्ध भएका सङ्घ सङ्गठनहरू, सरकारी सङ्घ सङ्गठनहरू छन्, तिनलाई चाहिँ छानी छानी चाहिँ जेनजीहरूले चाहिँ छानी छानी टार्गेटमा बनाएका छन्। आज बिहानदेखि नै चाहिँ मेयरको घर जलिसकेको छ। मेयरको घर जलिसकेपछि हलगडामा ट्राफिक कार्यालय जलेको देखाएँ मैले हजुरहरूलाई। त्यस पछाडि हजुरहरूले देख्नुभयो चाहिँ राजस्व अनुसन्धान विभाग, हाम्रो चाहिँ राजस्व ढाटबाट हजुरहरूलाई चाहिँ राजस्व ढाटको कार्यालय जलेको दृश्य देखाएँ। एकदमै साथीहरू चाहिँ आन्दोलनकारीहरू आतङ्कित बनिसके पछिको यो चाहिँ साथीहरू हजुरहरूले देखिराख्नु भएको भिडियो हो। टायरहरू पड्किराखेको छ, गाडी पड्किराखेको छ, आन्दोलनकारीहरू पुरै ट्राफिकको चाहिँ ओ my God dress लगाएर देख्नुभयो होला, टोपी लगाएर ड्रेस लगाएर यहाँ भएको जति पनि भ्रष्टाचार हुन्थ्यो यो कार्यालयमा, त्यो भ्रष्टाचार चाहिँ आजबाट चाहिँ अन्त्य भयो भन्ने चाहिँ यहाँ चाहिँ जेनजी जुन आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ठमियाइ छ। आम इटहरीवासीहरूले उहाँहरूलाई चाहिँ साथ समर्थन ओ my God दिनुभएको छ। यतापट्टि देख्न सक्नुहुन्छ पब्लिकको भिडभाड, साथसाथै जलिरहेको यो एकदमै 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 डेन्जरियस मुभमेन्ट। यतापट्टि पब्लिकहरूले पनि साथ दिनुभएको छ। मलाई यहाँ नजिकै आएर यो भिडियो क्याप्चर गर्नलाई एकदमै डर लागिरहेको छ, किनभने यहाँ पड्किरहेको छ, टायर पड्केको छ, बम जस्तो ड्याङ ड्याङ गरिरहेको छ। यतापट्टि आम नागरिकहरू चाहिँ यो आन्दोलनमा चाहिँ एकबद्धता जनाएर अगाडि बढिराख्नु भएको छ। बिहानदेखि चाहिँ साथीहरू आज इटहरी एकदमै चाहिँ कालो कालो धुवाले चाहिँ गुन्जिरहेको छ आकाशभरि। हजुरहरूले देख्न सक्नुहुन्छ कालो धुवाँ छाइसक्यो इटहरीभरि। उता अगाडिपट्टि देख्न सक्नुहुन्छ राजस्व इटहरी 5 राजस्व ढाटको चाहिँ कार्यालयबाट पनि धुवाँ आइरहेको छ। यता अगाडिपट्टि देख्न सक्नुहुन्छ साथीहरूले इटहरी चोकबाट पुरै कालो धुवाँ निस्किरहेको छ। अहिले म ठ्याक्कै साथीहरूलाई यो दृश्य चाहिँ नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अगाडिबाट देखाइरहेको छु। आन्दोलनकारी भाइ बहिनीहरू चाहिँ कुदिराख्नु भएको छ। अब यो सिस्टम, यो भ्रष्टाचार विरुद्धको अभियान, यो सिस्टमलाई चाहिँ तहस नहस बनाउनुपर्छ भनेर चाहिँ जेनजी जुन एउटा चाहिँ टिनेज ग्रुप छ उहाँहरू चाहिँ बिहानैदेखि पूर्वमा चाहिँ एकदमै एक्टिभ भएर अगाडि बढिरहेको दृश्य हो साथीहरू। हजुरहरूले देख्नुभयो होला यहाँनिर चाहिँ आन्दोलनकारीहरू एकदमै साथीहरू चाहिँ यो जति पनि भ्रष्टाचार हुने निकायहरू, सरकारी निकायहरू छ, निकायहरूलाई चाहिँ छानी छानी टार्गेट गरी गरी त्यहाँ गएर आफैले आफैले कारबाही चाहिँ गरिराख्नु भएको छ। निरन्तर कारबाही अगाडि बढाइराख्नु भएको छ। अब देश कता जान्छ भन्ने कुरा हो साथीहरू। हजुरहरू आफ्नो धारणा चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। यो एकदमै कालो विशाल धुवाको मुस्लो आकाशतिर गइरहेको छ। आज इटहरी पुरै साथीहरू कालो धुवाले चाहिँ भरिसक्यो, आकाशभरि कालो धुवाँ जताततै साथीहरूले देखिराख्नु भएको होला। जताततै कालो धुवाले चाहिँ आकाश चाहिँ भरिसकेको छ। यता चाहिँ चोकबाट त्यस्तै चाहिँ कालो मुस्लो धुवाँ निस्किरहेको छ। साथीहरू हजुरहरूको यसप्रति के धारणा रहेको छ कमेन्ट गर्नुहोला। मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भोलिको अपडेट म हजुरहरूलाई चाहिँ लाइभ अपडेट मेरो योगेन ब्लग मार्फत हजुरहरूलाई चाहिँ दिनेछु। साथीहरू मेरो चाहिँ फेसबुक च्यानललाई चाहिँ फलो गर्नुहोला। सकेसम्म जतिसम्म चाहिँ साथीहरूलाई सेयर गरिदिन सक्नुहुन्छ सेयर गरिदिनु होला। अहिलेको लेटेस्ट अपडेट साथीहरू इटहरीको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अगाडिबाट हजुरहरूलाई म यो अपडेट दिइराखेको छु साथीहरू।